कति घटनाहरू चाहिँ एउटा लिडरसिपमा पुगेको मान्छेलाई अवसर पनि बनेर आउँछ, कहिले कहिले दशा बनेर पनि आउँछ, कहिले कहिले भारी पनि हुन्छ, कसै कसैले त्यसलाई चिर्न सक्छन्। म आफ्नै मेरो सम्झिन्छु, म कान्तिपुर टेलिभिजनको प्रधान सम्पादक भएर गएको छैटौँ दिनमा भूकम्प आयो, सम्पूर्ण सञ्चारगृहहरू बन्द हुने अवस्थामा पुगे, तर मैले सडकमा एउटा पालमा न्युजको स्टुडियो चलाएको सम्झिन्छु। पछि संस्थाले पुरस्कृत गर्यो अर्को महिना। तर त्यो यति ठुलो च्यालेन्ज थियो कि त्यो ज्यान जोखिममा राखेर गर्नुपर्ने। तपाईँलाई त्यो निर्मला काण्ड त्यस्तै भयो, तपाईँको कार्यकालमा त्यो एउटा यस्तो हड्डी घाँटीमा आएर अड्के जस्तो लाग्छ, न निल्न सके न उकल्न सके।
जसरी हेरियो, जसरी त्यसलाई एस्केलेट गरियो प्रब्लमलाई, त्यो वास्तवमा होइन। म सुरुदेखि नै यो भन्ने गर्थेँ, किनभने नेपाल प्रहरीले त्यहाँ गर्नुपर्ने सम्बन्धमा केही प्रशासनिक त्रुटिहरू भएको छन् त्यहाँ मोबिलाइजेसनको सन्दर्भमा, त्यो भएको छन् भनेर हामीले एडमिट गरेको कुरा हो, सुरुदेखि नै मैले भनि नै रहेको छु। त्यसको लगत्तै पश्चात पनि म कञ्चनपुरै पुगेर स्पष्ट मेसेज मैले दिएको थिएँ कि प्रहरीको गैर व्यावसायिक पनि क्षम्य हुँदैन, होइन, त्यसको कसुर अनुसारको, त्यो मात्रा अनुसारको कारवाही हुन्छ। तर जथाभावी सम्प्रेषण गर्ने, जथाभावी चाहिँ उजुरी, झुट्ठा जाहेरी, झुट्ठा कुराहरू राखेर चाहिँ गलत चाहिँ डिरेल गर्ने सन्दर्भमा पनि अहिलेको कानुनले त्यसलाई क्षम्य गर्दैन। त्यसकारण दुवै पक्ष, सबै पक्षहरू चाहिँ संयमित पनि हुनुपर्छ। सिआइबीको मोबिलाइजेसन इमिडिएट भएको छ, त्यो घटनाको चाहिँ नि गाम्भीर्यता हेरेरै भएको हो, त्यसले गर्दाखेरि त्यो विषयवस्तु हो। तर के भने कतिपय घटनाहरू यस्ता हुन्छन् जसले गर्दा
यसलाई यसरी बुझ्ने गरी भनिदिनुहोस् न, ठ्याक्कै दोषी पत्ता लगाउन गाह्रो किन भयो?
तर
सिधा।